अहिले चिसो मौसम चलिरहेको छ। यो मौसममा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या देखिने गर्दछन्। चिसो मौसममा उच्च रक्तचापको जोखिम बढी हुने चिकित्सकले बताएका छन्। जाडोले शरीरका नसा खुम्चिने र उचित खानपानमा ध्यान नदिने हुँदा उच्च रक्तचापसँगै मुटुको समस्या हुने गर्दछ। अस्पतालमा अन्य समस्या लिएर आएका बिरामीमा समेत उच्च रक्तचापको समस्या देखिने गरेको चिकित्सकहरूले बताएका छन्। पहिलादेखि नै मुटु सम्बन्धी समस्या भएका, मोटोपना भएका, मधुमेह लगायत दीर्घरोगी र बालबालिका तथा वृद्ध वृद्धामा मुटु रोगको धेरै जोखिम हुने भएकाले खानपान लगायतका कुरामा ध्यान दिन चिकित्सकले सुझाव दिएका छन्। जाडोमा मुटुले बढी काम गर्नुपर्ने भएकाले रक्तचाप पनि बढ्छ। जाडोको समय तुलनात्मक रूपमा मानिसको शरीरमा सूर्यको किरण कम पर्न जान्छ, जसका कारण भिटामिन डी को अभाव हुन थाल्छ र रक्तचाप बढ्दै जान्छ। चिसो मौसममा रक्तनलीलाई खुम्च्याउने हर्मोनको मात्रा बढी हुन जान्छ, जसका कारण पनि मानव शरीरमा रक्तचाप बढ्छ। यस्तो मौसममा शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्न सक्छ। कोलेस्ट्रोलले रक्तचाप वृद्धि गर्न सहयोगी भूमिका निर्वाह गर्छ। जाडो मौसममा मानिसले तुलनात्मक रूपमा कम शारीरिक व्यायाम गर्छन्। शारीरिक व्यायामले पनि रक्तचाप वृद्धिमा भूमिका खेल्छ। त्यसैले शरीरको सक्रियता कम हुँदा पनि रक्तचाप बढ्न सक्छ। जाडो मौसममा पर्याप्त मात्रामा न्यानो कपडा लगाउन आवश्यक हुन्छ। शरीरलाई चिसोबाट बचाउनु पर्छ। सन्तुलित र स्वास्थ्य भोजनका साथै प्रशस्त मात्रामा पानी पिउने गर्नुपर्छ। यस्तो मौसममा बढी क्यालोरीयुक्त खाद्य पदार्थ खानु हुँदैन, किनभने जाडो मौसममा शारीरिक सक्रियता कम हुने हुँदा यस्तो खाद्य पदार्थले मोटोपनको समस्या बढाउन सक्छ। मद्यपानबाट टाढै रहनुपर्छ। अत्याधिक चिसो मौसममा हिडुल गर्नु हुँदैन। वातावरणको तापक्रम बढेको समयमा नियमित शारीरिक व्यायाम र हिँडडुल गर्नुपर्छ। उच्च रक्तचापका बिरामीले नियमित औषधि सेवन गर्नुका साथै स्वास्थ्य परीक्षण गर्नुपर्छ।